यो रूपान्तरित कसरी हुने भनेर भन्ने किसिमको, यो शिक्षामा रूपान्तरण कसरी गर्ने भन्ने किसिमको अर्को चासोको विषयवस्तु रहेछ। मैले दुईटा देशको तुलना गरेर हेर्न खोजेँ, एउटा भारतले के गरेछ, अर्को चीनले के गरेछ भनेर भन्ने, अनि हामीले के गर्न खोजेछौँ र मैले के गरेछु भनेर चाहिँ त्यसरी जोड्छु। चीनले के गरेछ भनेर भन्दाखेरि चीनले आफ्नोपनालाई निरन्तरता दिएछ। एकचोटि विचार गर्यो भनेदेखि 206 BC भनेपछि क्राइस्ट जन्मनुभन्दा पनि 206 वर्ष अगाडि चीनमा चाहिँ हान वंशी सरकार रहेछ। त्यो हान वंशको सरकारले एउटा निर्णय के गरेको छ भने अब्बल मान्छेलाई मात्रै हामी चाहिँ नि प्रणालीमा भित्र पस्न दिने होला, जसलाई आजभोलिको भाषामा मेरिटोक्रेसी भन्छन् वा चाहिँ त्यसलाई कन्फ्युसियसको चिन्तन भन्छन्, जे जे भनौँला, त्यो अब्बलता गुणवत्ता मात्रै, आफ्नो मान्छे होइन, गुणवत्ता मात्रै महत्त्वपूर्ण कुराकानी हो भनेर भन्ने चाहिँ दृष्टिकोण चाइनिजहरूले बनाएछन्। त्यो बनाएको चिन्तन अहिले पनि उनीहरू चाहिँ हान वंशी फालियो, अर्को वंशी फालियो, जे जे वंशीहरू चाहिँ भए ती सरकारहरू जम्मै फेरिँदै गए। हुँदाहुँदै साम्यवाद आयो, साम्यवादमा पनि यो किसिमको कुराकानी। अब अहिले आएर चाहिँ सी जिनपिङको बादमा पनि त्यो मेरिटोक्रेसीलाई उनले एकदमै ठुलो सम्पत्तिको रूपमा उपयोग गरेका छन्। अहिले पनि त्यहाँ गाओ काओ भनेर भन्ने जाँच लिने चलन चल्ती हुन्छ, जो चाहिँ 12 क्लास पास गरिसकेपछि गाओ काओ जाँच नदिकन उसले चाहिँ नि बिएमा भर्ना हुनै पाउँदैन। अब उनको निम्ति त्यो यति गाह्रो बनाइदिएछ कि निश्चित क्षमता भएका मान्छे मात्रै उच्च शिक्षामा जान्छन्। त्यहाँ न सोर्स चल्छ, न फोर्स चल्छ, न के चल्छ, के पनि चल्दैन। त्यसले गर्दाखेरि शिक्षा सुधार्ने भनेको हाम्रो निम्ति चाहिँ नि मेरिटोक्रेसी नै हो, यो चाहिँ नि हाम्रो पैतृक सम्पत्ति हो भनेर चाइनिजहरूले त्यसलाई पैतृक सम्पत्तिको रूपमा मानेका रहेछन्। त्यो मानेको हुनाले उनीहरूले सम्झौता कहिले पनि गरेनन्। हाम्रो निम्ति राजनीतिक दलसँगको सम्बद्धता हाम्रो ठुलो पीडाको रूपमा आयो भने चाइनिजहरूले त्यो गर्नै दिएनछन्। मलाई चाहिँ एउटा त्यसरी सुधारेछन्। दोस्रो उनीहरूले के गरेछन् भनेदेखि उपलब्ध स्रोतको अत्यधिक परिचालन गर्ने किसिमको तरिका चाहिँ गरेछन्। त्यो भनेको के भनेदेखि ल कसैले राम्रो घर बनाएको छ, राम्रो घर बनाएपछि अर्को मान्छेहरूलाई चाहिँ तिमीले सहयोग गर्नुपर्छ भनेर भन्यो भने त्यसलाई सहयोग गर्ने किसिमको ढङ्ग बनाइदिए। कसैले चाहिँ एउटा हाउसिङ कम्पनीको मालिक छ, त्यो हाउसिङ कम्पनीको मालिक छ भने त्यो हाउसिङ कम्पनीभित्र बस्ने, त्यो हाउसिङभित्र बस्ने जति पनि मान्छेहरू छन् ती मान्छेहरूको निम्ति पठन पाठनको काम तिम्रो हो भनेर भनेर चाहिँ जिम्मै लगाइदिँदो रहेछ। त्यसपछि उद्योग चलायो, उद्योगमा काम गर्ने मान्छेका केटाकेटीहरूलाई पढाउने काम उद्योगको, व्यापारको कुराकानी गर्यो त्यो व्यापारीको हो, हाउसिङको कुराकानी गर्यो त्यो हाउसिङवालाको। त्यसले गर्दाखेरि अनि कम्युन छ अथवा काउन्टी छ, त्यो कम्युन काउन्टीको। यसरी उनीहरूले एउटा चाहिँ तरिका गरेछन्। हुँदाहुँदै साक्षर बनाउनु पर्यो राजनीतिक दलको अथवा चाहिँ कम्युनिस्ट पार्टीको, यो ढङ्गबाट उनीहरूले चाहिँ आफूलाई सुधार्ने किसिमको अर्को उपाय गरेछन्। तेस्रो चाहिँ के भनेदेखि नि उनीहरूले जिम्मेवारीलाई पुरा गरेन भने त्यसलाई चाहिँ सजाय गर्ने अथवा जिम्मेवारी पुरा गर्यो भने त्यसलाई सम्मान गर्ने भन्ने किसिमको चिन्तनबाट चाहिँ यो तीनवटा मूल मन्त्रले चीनको शिक्षालाई सुधार्ने किसिमको वा रूपान्तरण गर्ने किसिमको चिन्तनलाई चाहिँ ल्याए। भारतले अर्को पाटो ल्याएछ। अब भारतले अर्को पाटो के ल्याएछ भनेर भन्दा नि उसले पनि फेरि त्यो आफ्नो पुर्खासँग त्यति जोडेको जस्तो देखिँदैन। कसरी लग्यो भनेदेखि गुणस्तर भने चाहिन्छ, अब त्यसको निम्ति चाहिँ हाम्रा धेरै घोक्ने चलन चल्ती भयो, त्यसलाई अब चाहिँ घोक्ने चलन चल्ती बदल्नु पर्यो भनेर भनेर चाहिँ लेख्यो। जबकि घोक्ने चलन चल्ती भारतमा वा नेपालमा अथवा चाहिँ चीनमा अथवा चाहिँ युरोपमा जहाँसुकै पनि घोक्ने चलन चल्ती थियो। अब घोक्ने दुईटा कारणले थियो। एउटा चाहिँ के भने त्यो बेलामा किताब धेरै थिएनन्, त्यसले गर्दा घोक्नु पर्थ्यो। दोस्रो कारण के भने घोक्दाखेरि शरीरको अङ्ग अङ्गमा ऊर्जा पुग्छ भनेर भन्ने चाहिँ वैदिक चिन्तन हो, अथवा चाहिँ देवनागरीका अक्षरहरू बन्ने चाहिँ त्यो किसिमको अभ्यासबाट बन्या हो। र भारतमा भएका थुप्रै भाषाका देवनागरी नै त्यो सँग चाहिँ जोडिएका हुन्, चाहे त्यो गुजराती बोलौँ, चाहे महाराष्ट्री बोलौँ, चाहे चाहिँ यो हिन्दी बोलौँ वा मैथिली बोलौँ, यो किसिमको तरिका थियो। तर उनीहरूले त्यहाँनिर चाहिँ बदल्नुपर्छ भनेर भने सायद उनीहरू त्यो घोक्नु हुँदैन भनेर भन्ने दृष्टिकोणबाट चाहिँ आयो। त्यस्तै गरेर जाँच्ने प्रणालीमा फेरबदल गर्नुपर्छ भनेर भन्ने चिन्तन बनाए उनीहरूले। त्यस्तै गरी सबै विषयमा ध्यान दिनुपर्छ, सन्तुलित चाहिन्छ भनेर भने शिक्षकलाई तालिम दिनुपर्छ, प्रविधिमा जोड्नपर्छ। अनि एउटा अर्को चाहिँ के भन्यो भनेदेखि उनले अर्को एउटा नयाँपन गरे।
अब शिक्षालाई सामाजिकीकरण गर्ने हो कि व्यक्तिकरण गर्ने हो, यो प्रश्न त्यहाँनिर चाहिँ आयो। अब उनीहरूले चाहिँ के गरे भने, भारतीयहरूले के गर्ने किसिमको हिसाब गरे भने सामाजिक होइन, शिक्षा भनेको व्यक्तिगत हो, त्यसलाई व्यक्तिगत नै गर्नुपर्छ। मेरो निम्ति शिक्षा किन चाहिन्छ भनेर उसले सोचोस् न, उसको निम्ति शिक्षा जस्तो हामी कहाँ यहाँ पढेर के हुन्छ भनेर भने जुन चिन्तन छ, उसले चाहिँ पढ्यो भने तिमीलाई यो हुन्छ अथवा तिमी आफै सोच के हुन्छ, यो किसिमको तरिकाबाट चाहिँ भारतीयहरूले सिकाउने किसिमको तरिका गरे। तर अब हाम्रा निम्ति के पीडा रहेछ र हामी कहाँनिर गएर चुकेछौँ भनेर भन्दाखेरि हामी आफ्ना प्रक्रियासँग जोड्न सकेनछौँ। हाम्रा आफ्ना प्रक्रिया के थिए भने घोक्ने थियो, त्यसपछि घोक्नेको फाइदा के थियो भन्ने किसिमको कुराहरू हामीले कहिले पनि संवाद गर्दा रहेनछौँ। घोक्नेलाई सोच्ने कसरी बनाउने, सोच्नेलाई घोक्ने कसरी बनाउने, घोकाइ र सोचाइको बिचमा जोड्ने कसरी हो, यो किसिमको बारेमा हामी कामै गरेनछौँ। मलाई लाग्छ त्यो किसिमको कुरोहरू चाहिँ गरेँ। त्यसकै निम्ति मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ के किसिमको कुराकानी गरेँ भने पुर्खाको ज्ञान खोज्नुपर्छ है, पुर्खा मूर्ख छैनन्, पुर्खाको ज्ञान खोज्नुपर्छ भनेर दुईटा किताबहरूको उल्लेख गरेँ, लेखेँ भनौँ न। एउटा चाहिँ पुर्ख्यौली विज्ञान भन्ने किताब लेखेँ। त्यो पुर्ख्यौली विज्ञान भन्ने किताबमा के गरेँ भने पुर्खाका ज्ञानहरूमा विज्ञान छ है, चाहे त्यो आरन चलाउन्, चाहे चाहिँ नि खेतीबारीको काम गरून्, चाहे चाहिँ नि घाँस काट्ने काम गरून्, चाहे बाख्रा हेर्ने काम गरून्, तिनकामा ज्ञानमा विज्ञान छ भन्ने किसिमको कुराकानीको आधारबाट मैले चाहिँ नि उपाय गरेँ। अर्को चाहिँ नि मैले यो ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय भनेर चाहिँ भनेर ज्ञान चाहिँ नि सर्वत्र छ है, यी सर्वत्र भएका ज्ञानहरूलाई चाहिँ खोजौँ। मधेसमा पनि ज्ञान छ, पहाडमा पनि ज्ञान छ, हिमालमा पनि ज्ञान छ। ती ज्ञानी मान्छेहरूको खानी नेपाल हो, तर हामीले तिनको खानीहरू चिनेनौँ भनेर भन्ने किसिमको हिसाबले चाहिँ म काम गरिरहेको छु। सँगसँगै गएर त्यसको निम्ति एउटा अभियान पनि चलाउने भनेर भनेर चाहिँ यो पोसाक सम्वर्धन समूहवालाहरू छन्, उनीहरूसँग बसेर म सहकार्य पनि गरिरहेको छु र ज्ञान खोज्ने किसिमको ढङ्गमा चाहिँ काम गरिरहेको छु। सँगसँगै गएर उपनिषदमा विज्ञान भनेर भन्ने किसिमको चिन्तन पनि गर्न चाहिँ जोडिरहेको छु। यसरी मलाई लाग्छ हामी यो पुर्खाको ज्ञानलाई जोड्नुपर्छ है। त्यति भएपछि हामी रूपान्तरित हुन्छौँ। पढाउने शैली पनि जोड्न सकिएला, विषयवस्तु पनि जोड्न सकिएला, विज्ञान पनि जोड्न सकिएला, ज्ञान र विज्ञान पनि जोड्न सकिएला। मलाई लाग्छ यो एउटा त्यो किसिमको बाटोबाट बल गरेँ। दोस्रो मैले के गर्न खोजेँ भने भाषाहरू चाहिँ नि नेपालको बहुभाषी देश हो, एक अर्कोको भाषा जोड्न जोडाउन सकिन्छ भन्ने किसिमको अभ्यास चाहिँ मैले गरिरहेँ। त्यसो हुँदाखेरि चाहिँ के गरेँ भने यो पहाडी बोलीचाली, मधेसी बोलीचाली भन्ने किताबहरू लेखेँ। त्यो मेरै नेतृत्वमा ती कामहरू भयो। त्यसलाई चाहिँ किन त्यसो गरे भनेर भन्दाखेरि सङ्कलन पनि केटाकेटीहरूले गर्दो रहेछ अनि त्यसलाई चाहिँ जोड्न पनि सकिँदो रहेछ। यो तरिका शिक्षकले गर्न सक्छ है, यो तरिका विद्यार्थी मिलेर गर्न सक्छ है। यो किसिमको अभ्यास चाहिँ हामीले गऱ्यौँ, जो अहिले mininepal.org मा पनि हेर्न सकिन्छ। त्यसैले मलाई लाग्छ भाषाको रूपान्तरणको निम्ति भाषिक यो एक अर्कोको भाषामा तेरो भाषा र मेरो भाषा भन्ने जुन किसिमको लडाइँ लडिरहेछ, वा यहीँ काठमाडौँमा एकचोटि हेऱ्यो भनेदेखि यहाँ नेवार अनिवार्य रूपमा भनेर भन्यो, त्यहीँ बौद्धमा गएपछि तामाङ अनिवार्य रूपमा भनेर भन्यो, तर मान्छेहरूले तामाङ र नेवार दुइटै भाषा एकअर्कोसँग कसरी सिक्ने भन्ने किसिमको चिन्तन नै बनाएन। त्यसरी म चाहिँ त्यो होइन भाषिक सहअस्तित्वको निम्ति बल गरिरहेको छु। दोस्रो त्यो रूपान्तरण हुने तरिका हो। तेस्रो रैथाने ज्ञानहरूको खोज्ने, त्यो रैथाने ज्ञानहरू खोज्नुपर्छ है भनेर भन्ने चाहिँ रैथाने राजनैतिक ज्ञानहरू देखे हुन सक्छन्, अरू शैक्षिक ज्ञानहरू हुन सक्छन् भनेर म विद्यार्थीहरूलाई अनुसन्धान पनि त्यसरी गरिरहेको छु। लोकतान्त्रिक रैथाने परम्परा भनेर भनेर नेपालीमा किताब गरेर गरिरहेको छु, सम्पादन गरिरहेको छु भनेदेखि त्यो इन्डिजिनियस डेमोक्रेटिक विजडम वा एक्सर्साइजेस भनेर भनेर अङ्ग्रेजीमा पनि ती कुराहरूलाई चाहिँ सङ्कलन गर्न खोजेको छु। त्यसले के गर्न खोज्यो भने रैथाने ज्ञान भनेर भनेको बेकारको ज्ञान होइन है, त्यो त जिन्दगीभरिको अनुभवबाट सिर्जेको ज्ञान हो। त्यो सिर्जेको ज्ञानलाई हामीले व्यवस्था गर्दाखेरि बडा बर्बाद गऱ्यौँ भन्ने किसिमको कुरोहरू चाहिँ नि त्यसमा उल्लेख गर्न खोजेको छु। अर्को शिक्षालाई परिवर्तन गर्न सकिन्छ है भनेर अर्को पाटो पनि बल गर्न खोजेको छु। त्यसले त्यो कसरी परिवर्तन गर्न सकिन्छ भनेर भनेर चाहिँ शिक्षामा वैकल्पिक चिन्तन भनेर भनेर चाहिँ वैकल्पिक चिन्तनका कुराकानी लिएर आएको छु। किनभने दिमाग भनेको मान्छे भनेको मानसिक हिसाबबाट विकल्प खोजिरहन्छ।
विकल्प खोज्ने भनेको भौतिक जगतको एउटा विशेषता नै हो। त्यसैले अरूले जसरी गरिरहेछ त्योभन्दा भिन्न के गर्ने त? भिन्न गर्ने बित्तिकै एउटा बाटो हुनसक्छ। जस्तो अहिले चाहिँ जापानिज चाइनिजहरूले एउटा बल के गरिरहेछन् भने आजको मोबाइल त यति ठुलो मोटो मोटो मोबाइल छ, खल्तीमा राख्दा पनि बिजक, अब सबभन्दा पातलो मोबाइल कुन हुनसक्छ भन्ने एउटा अध्ययन भइरहेछ भने अर्को अध्ययन उनीहरूले के गर्यो भने त्यही सानो पातलो मोबाइल चाहिँ नि फोल्ड गरेर हेर्ने, फोल्ड गरेर त्यसलाई चाहिँ ल्यापटपको रूपमा कसरी उपयोग गर्न सकिन्छ, त्यसैलाई चाहिँ डेस्कटपको रूपमा कसरी उपयोग गर्न सकिन्छ, यो किसिमको चिन्तनमा चाहिँ मान्छेहरू लागिरहेछन्। र फेरि त्यो ब्याट्री राख्दा राख्दा हामीलाई चाहिँ हैरान कति वर्षको निश्चित आयो, अब यो त नबिग्रेसम्म चाहिँ ब्याट्री जाँदैन भनेर भन्ने किसिमको ढङ्ग पनि गर्न सकियो भने त्यसले अर्को कुराकानी ल्याउँदो रहेछ। यसरी त्यो मान्छेहरूलाई सोच्ने किसिमको विकल्पमा लगेर हाल्नुपर्छ भनेर वैकल्पिक शिक्षामा वैकल्पिक चिन्तनको कुराकानी गरेँ। त्यस्तै गरेर शिक्षामा सोचान्तरण भनेर अर्को पाटो गर्न खोजेँ, किनभने बदल्ने के हो, रूप बदल्ने कि सोच बदल्ने? कहिले सोच बदलेर रूप बदलेर, रूप बदल्यो भने सोच बदलिँदो रहेछ। यो दुइटै कुरा एक अर्कोसँग अन्योन्याश्रित सम्बन्ध छ। अब रूपान्तरण भन्दाखेरि चाहिँ बाहिरी परिवेश बदल्ने रहेछ, सोचान्तरण भनेको दिमाग बदल्ने रहेछ। दिमाग बदल्यो भने पनि सोच के अरे रूप बदल्ने चिन्तन आउँदो रहेछ, रूप बदल्यो भने पनि दिमागले परिवर्तन गर्दो रहेछ। यसो हुँदाखेरि मैले चाहिँ शिक्षामा सोचान्तरण भनेर भन्ने किसिमको अर्को कुराकानी गर्न खोजेँ। त्यस्तै गरेर शैक्षिक परिक्रमा भनेर भनेर अर्को किसिमको चिन्तन गरेँ। त्यो चिन्तनले के गर्न खोज्यो भने सबै कुराहरू यो परिक्रमाको ढङ्गबाट हेरौँ, किनभने हामी त चिन्तन गर्ने नै हाम्रो चाहिँ धर्सीय होइन, चक्रिय हो, जेरी जस्तो एक अर्कोसँग जोडिया पनि छ। अनि यो किसिमको ढङ्गले नेपालीहरूले सोच्छन्, त्यो हिसाबबाट चाहिँ सबैतिर हेरौँ र आफ्नै काम नगरौँ भनेर भन्ने दृष्टिकोणबाट मैले चाहिँ शिक्षामा शैक्षिक परिक्रमा भनेर भनेर लेखेँ। अर्को एउटा किताब तयार पारिरहेको छु, त्यो अब एउटा प्रकाशकले मागिरहेछ। अब उहाँलाई चाहिँ मैले दिँदाखेरि चाहिँ त्यो अर्कै ढङ्गले चिन्तन गरौँ है, किनभने अहिलेको 21औँ शताब्दीको शिक्षा चाहिँ जोड्न सक्ने सम्भावना यहाँनिर छ भनेर भन्ने किसिमको गरिरहेको छु। भनेदेखि धर्म र विज्ञानलाई जोड्नुपर्छ है भनेर चाहिँ अलिकति आफ्नो अर्थ पनि लाउन पाइन्छ भनेर भनेर चाहिँ मैले के गरेँ भनेर भनेदेखि उपनिषदमा विज्ञान अथवा पुर्ख्यौली विज्ञान अथवा चाहिँ ऋग्वेद मैले के बुझेँ भनेर भनेर चाहिँ एउटा प्रकाशोन्मुख छ, त्योबाट चाहिँ मैले के गर्न खोजेँ वा धर्महरूको कखरा भनेर भनेर चाहिँ एक अर्कोसँग चाहिँ गएर जोडेर त्यहाँ पनि धर्ममा पनि विज्ञान छ है। विज्ञान र धर्म भनेको छुट्टै होइन, एउटै कुरा हो, प्रक्रियागत भिन्नता मात्रै हो भन्ने किसिमको कुरोहरू चाहिँ मैले चाहिँ गर्न खोजेँ। यसरी हेर्दाखेरि मैले के देख्छु भनेर भन्दाखेरि हामीले बदल्ने भनेर भनेको के बदल्ने, वास्तवमा बजार बदल्ने, सोच बदल्ने, सिप बदल्ने हो कि शिक्षक बदल्ने हो कि वा शिक्षण कला बदल्ने हो? यो हामीले चार पाँचवटा कुराहरू वा प्रविधि बदल्ने हो, के बदल्ने हो भनेर भन्ने किसिमको कुराहरूमा हामी चाहिँ असाध्यै चनाखो हुनुपर्दो रहेछ। कहिलेकाहीँ प्रविधि बदल्यो भने पनि काम बदल्दो रहेछ। जस्तो हिजो हामीले पढ्दाखेरि यो के भन्छ जाँतो र ढिकीको कुराकानी गरिरहौँ भने अब जाँतो र ढिकी भनेर भने के हो भनेर भने केटाकेटीहरूले चाहिँ हतनबत मोबाइल हेरेर जाँतो कसरी रन गर्छ भनेर भन्यो भने त्यहाँ त आवाज समेत पनि थाहा पाउन सक्ने भए। त्यो भए प्रविधि पनि जोडियो, पुरानो पनि जोडियो। यो किसिमको हिसाबले बदल्ने किसिमको तरिका सोच्न सकिन्छ। त्यसले प्रविधि बदले पनि शिक्षण कला बदलिँदो रहेछ। अब कहिलेकाहीँ अब हाम्रा मान्छेहरूले किताब बदल्ने भनेर भन्ने किसिमको कुराकानी गरिरहन्छन्। अब किताब बदल्ने हो कि किताब बनाउने किसिमको चिन्तनलाई चाहिँ बदल्ने हो? किनभने नेपालको सन्दर्भमा किताब बदल्ने भनेर भन्न थाल्यौँ भने अब विश्व चाहिँ नि पुस्तकविहीन अवस्थामा गइरहेछ। अब हामी चाहिँ नि किताब बदल्ने कुराकानी गरिरहेछौँ। अब कति ठाउँमा चाहिँ नि एउटा चिन्तन के भइरहेछ भने शिक्षकलाई उद्देश्य दिउँ, हाम्रो यो उद्देश्य हो, तपाईँ कसरी पढाउनुहुन्छ पढाउनुहोस् भनेर भनेर चाहिँ शिक्षकलाई जिम्मेवार बनाऊ, जवाफदेही भनौँ, जिम्मेवार मात्रै होइन जवाफदेही बनाऊ भन्ने किसिमको हिसाबले नर्वे, फिनल्यान्ड जस्ता देशहरू लागिरहेछन्। अब हामी चाहिँ फेरि के गरिरहेछौँ भने पाठ्यक्रम बनाइरहेछौँ, शिक्षण निर्देशिका बनाइरहेछौँ। अब कहाँनिर हामी चुकिरहेको हो अनि हाम्रो सन्दर्भमा यही जरुरी हो भने हाम्रा शिक्षकहरूलाई पनि विश्लेषण गरेर तपाईँ आफैलाई मूल्याङ्कन गर्नुहोस् है भन्नुपर्ने किसिमको कुराकानीमा हामी गएका छौँ। त्यसले रूपान्तरणको निम्ति चाहिँ अरूले भनिदिएर होइन, आफै रूपान्तरित हुनुपर्छ भनेर हामीले त्यो शिक्षक स्वमूल्याङ्कन फारम भनेर भनेर चाहिँ बनायौँ, जसले गर्दाखेरि के गर्नु खोज्यो भने एकले अर्कोलाई हेरेर यहाँनिर ठिक र बेठिक भनेर कसैले भनिदिनु भन्दा मैले चाहिँ आफूलाई मूल्याङ्कन गर्दा म यहाँनिर रहेछु है, भन्ने किसिमको दृष्टिकोण चाहिँ बनाऊँ भनेर भन्ने मैले सोचेको छु। कहिलेकाहीँ बजार बदलिँदो रहेछ तर किताब नबदलिँदो रहेछ वा शिक्षक नबदलिँदो रहेछ। बजारलाई अब अहिले हेऱ्यो भनेदेखि अब हिजोको दसैँ भनेको एउटा किसिमको मान्छेको भेटघाटको दसैँ हुन्थ्यो भनेदेखि आज चाहिँ इन्टरनेटको दसैँ भयो। अब दसैँको अनुहार नै बदलिने भयो। अब त्यस्तै गरेर चाहिँ अब बजार, हिजोको बजार चाहिँ पैसा खल्तीमा राखेर चाहिँ जाने बजार थियो भने आजको बजार क्युआर कोड के हो तपाईँको भनेर भन्न माग्ने किसिमको हिसाबमा गयो। अब यसरी यो बदलिँदो परिस्थिति अनुसार हामी स्कुलमा पनि त्यसै गरी भन्ने हो कि त यसरी सोच्ने किसिमको तरिका चाहिँ गर्नुपर्छ होला। अर्को चाहिँ नि यो पढाइ र सिपलाई जोड्ने, किनभने कहिलेकाहीँ हामीसँग के एउटा अप्ठ्यारो रहेछ भनेदेखि सिप गर्ने मान्छेहरू छुट्टै रहेछौँ, पढाइ गर्ने मान्छे छुट्टै रहेछौँ। यदि चाहिँ मनुस्मृतिका चिन्तनहरूलाई एकचोटि पल्टाएर हेऱ्यौँ भने त्यसमा चाहिँ बाहुनको काम के, क्षेत्रीको काम के, वैश्यको काम के, शूद्रको काम के भनेर भनेर वर्गीकरण गरेको रहेछ। त्यो वर्गीकरण गर्ने हाम्रो जुन यो वर्णाश्रमिक चिन्तन छ, यो चिन्तन चाहिँ कोसँग मिल्दो रहेछ भने प्लेटोको रिपब्लिकमा भएको चिन्तनसँग मिल्दो रहेछ। उनले के भन्दा रहेछन् भने एउटा अरिस्टोक्रेटिक समूह हुन्छ वा गार्जियन समूह हुन्छ जसले अरूलाई संरक्षण दिन्छ। दोस्रो चाहिँ कुन समूह हुन्छ भन्दाखेरि त्यो सिपाही समूह हुन्छ जसले देशलाई रक्षा गर्छ। अर्को चाहिँ कामदार समूह हुन्छ जसले चाहिँ काम गर्छ र पाल्छ भन्ने रहेछ। तर त्यहाँ एउटा चिन्तन के हालेका रहेछन् उनले भनेर भन्दाखेरि यो सिप चाहिँ नि बाहिरबाट सिकाउनलाई गाह्रो हुन्छ, त्यसले यसलाई चाहिँ संस्थागत गर्नुपर्छ, परम्परागत बनाउनुपर्छ भनेर भन्ने चिन्तन चाहिँ हालेका रहेछन्, जो हाम्रा पुर्खाले पहिले नै गरेका रहेछन्। अब अहिले हाम्रो निम्ति के भयो भने त्यो पुर्ख्यौली कुराहरूलाई हामीले बिर्सँदै गयौँ, नयाँ कुरा हाल्दाखेरि हामीसँग चाहिँ अलिकति अनौठो अवस्था भइरहेछ। त्यसलाई कसरी बदल्ने हो त्यो किसिमको कुरो पनि सँगसँगै गर्नु पर्यो भने अब यी दुइटै बदल्नको निम्ति मैले चाहिँ के सोच बनाउन खोजेँ भनेदेखि ज्ञानमा सिप हुन्छ, सिपमा ज्ञान हुन्छ, ज्ञान र सिप दुईटा जोड्न सकिन्छ। ज्ञानमै सिद्धान्त हुन्छ, सिद्धान्तमै ज्ञान हुन्छ, व्यवहारमा सिद्धान्त हुन्छ, सिद्धान्तमा व्यवहार हुन्छ। यी चाहिँ एक अर्कोसँग जोड्न पर्छ। जोड्न साथ कहिलेकाहीँ पाठ्य पुस्तकभित्र परिन्छ, कहिले पाठ्यक्रमभित्र परिन्छ, कहिले पाठ्यपुस्तक र पाठ्यक्रमभन्दा बाहिर गइन्छ। बाहिर गइसकेपछि त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतको मान्छे पनि बनाउन सकिन्छ। यसरी गर्न सकियो भनेदेखि बिस्तारै हाम्रो शिक्षा चाहिँ नि साँच्चै रूपान्तरण हुन्छ भन्ने मलाई लाग्छ।